हामी सबैलाई अवगत छ। हास्य कलाकारद्वय धुर्मुस सुन्तलीको नाउँबाट सञ्चालन भइरहेको धुर्मुस सुन्तली फाउन्डेसन, जुन संस्थाको भूमिका र संस्थासँग जोडिने दुई सीताराम कटेल र कुञ्जना घिमिरेको सोच र कर्मलाई आम नेपालीले सल्युट गरिएको छ। यति बेला राज्यले गर्नुपर्ने काम, सरकारमा बस्नेहरूले निर्वाह गर्नुपर्ने भूमिका धुर्मुस सुन्तलीले गरिरहेका छन्। दुखी गरिबका लागि भगवान भएर प्रकट भए धुर्मुस सुन्तली भन्नेहरू धेरै छन् यहाँ यति बेला। काभ्रेको एकीकृत नमुना पहरी बस्ती, सिन्धुपाल्चोकको गिरान्चौर नमुना बस्तीदेखि बर्दिवास महोत्तरीको एकीकृत नमुना मुसहर बस्ती निर्माण सम्पन्न गरी हस्तान्तरण समेत गरेर साँच्चै एउटा उदाहरणीय काम गरेका छन् यी दुईले। विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावको लागि गरौँ सहकार्य भन्ने मूल नाराका साथ यति बेला धुर्मुस सुन्तली फाउन्डेसनद्वारा धुर्मुस सुन्तली रौतहटको चन्द्रपुर नगरपालिका 8मा रहेको सन्तपुरमा एकीकृत नमुना सन्तपुर बस्ती निर्माणमा जुटिरहेका छन् अहोरात्र। विधिवत रूपमा असोज 28 गतेबाट कम्पाउन्ड वालबाट निर्माण सुरु भएको एकीकृत नमुना सन्तपुर बस्ती निर्माण कार्य आजका दिनसम्म आइपुग्दा 50% बढी काम सम्पन्न भइसकेको कुरा धुर्मुस सुन्तली फाउन्डेसनले बताएको छ भने बिहानको पिटी परेडसँगै सुरु हुने यो निर्माण कार्य राति अबेरसम्म दैनिकी रूपमा चल्दै आएको छ। माघ 24 गतेलाई हस्तान्तरणको लक्ष्य राखेर काम गरिएको यो नमुना बस्ती कस्तो बन्ला त धेरैमा जिज्ञासा पनि छ। दुखी गरिब र असहायको पीडामा मलम बनेर उपस्थित भएका धुर्मुस सुन्तलीका अनुसार 280 जनाको संख्यामा रहेको दलित र सामाजिक अनि आर्थिक हिसाबले दयनीय र पिछडिएको समुदाय रहेको वडा नम्बर 8 सन्तपुर बस्तीमा बन्दै गरेको यो नमुना बस्ती बाल मैत्री र अपाङ्ग मैत्री बस्तीका हिसाबले बनिरहेको छ। माझी, मुसहर, लोहार, हजाम, दुसा जातिको बसोबास रहेको यो स्थान बाढी प्रभावित ठाउँ पनि हो। पुस्तौँदेखि पीडै पीडा झेलिरहेको यो बस्ती अझै पीडै पीडामा चहराइरहेको छ, छटपटाइरहेको छ भनिरहँदा फरक पर्दैन। सुरक्षित, आधुनिक, भूकम्प प्रतिरोधी र नेपाल सरकारको मापदण्ड अनुसार निर्माण भइरहेको यो सन्तपुर नमुना बस्ती 2 तल्लाको 4 कोठासहित बरन्डा, एउटा शौचालय, धारा र बगैँचा सहितको तयार हुँदैछ। बस्तीलाई आकर्षक गेटले घेरिएको र 45 आवासीय घर र एउटा मन्दिर, सार्वजनिक धाराहरू, शौचालय, सामुदायिक भवन, पाहुना घर र भ्यू टावर सहित बन्दै गएको यो नमुना बस्तीले पनि केही गरिबको घाम पानीमा ओत भर्नेछ। गरिबको चहराइरहेको घाउमा मलमपट्टि भर्दै साथी बनिरहेका धुर्मुस सुन्तलीको यो चौथो सार्थक सोच हो। मानिसभित्र इच्छा शक्ति भयो भने नहुने के रहेछ र भन्ने उदाहरण बनेका धुर्मुस सुन्तली जसको घर छैन, जसको ओत छैन, जोसँग न्यानो छैन, उनीहरूका भगवान नै बनेका छन्। यी दुईको जस्तै सबैको सोच एउटै भइदिए, सरकारमा पुगेर नेतृत्व गर्नेहरूको यस्तै विचार आइदिए 3 करोड नेपालीको मुहारमा साँच्चीकै उज्यालो घाम छाउने थियो। आम मान्छेसँग हात फैलाएर त यति ठूलो र उदाहरणीय काम हुँदो रहेछ भने ताला साँचो हातमा हुनेहरूले आँटेको भए 40 लाखभन्दा बढी युवाहरू विदेशमा गएर गुलामी गर्नु पर्दैन थियो सायद, र भोक, शोक र रोगले कोही मर्नु पनि पर्दैन थियो, होइन त?
तपाई हामी सबैलाई अवगत छ, हास्य कलाकारद्वय धुर्मुस सुन्तलीको नाउँबाट सञ्चालन भइरहेको धुर्मुस सुन्तली फाउन्डेसन जुन संस्थाको भूमिका र संस्थासँग जोडिने दुई सीताराम कटेल र कुञ्जना घिमिरेको सोच र कर्मलाई आम नेपालीले सल्युट गरिएको छ। यति बेला राज्यले गर्नुपर्ने काम, सरकारमा बस्नेहरूले निर्वाह गर्नुपर्ने भूमिका धुर्मुस सुन्तलीले गरिरहेका छन्। दुखी गरिबका लागि भगवान भएर प्रकट भए धुर्मुस सुन्तली भन्नेहरू धेरै छन् यहाँ यति बेला। काभ्रेको एकीकृत नमुना पहरी बस्ती, सिन्धुपाल्चोकको गिरानचौर नमुना बस्तीदेखि बर्दिवास महोत्तरीको एकीकृत नमुना मुसहर बस्ती निर्माण सम्पन्न गरी हस्तान्तरण समेत गरेर साँच्चै एउटा उदाहरणीय काम गरेका छन् यी दुईले। विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावको लागि गरौँ सहकार्य भन्ने मूल नाराका साथ यति बेला धुर्मुस सुन्तली फाउन्डेसनद्वारा धुर्मुस सुन्तली रौतहटको चन्द्रपुर नगरपालिका 8 मा रहेको सन्तपुरमा एकीकृत नमुना सन्तपुर बस्ती निर्माणमा जुटिरहेका छन् अहोरात्र। विधिवत रूपमा असोज 28 गतेबाट कम्पाउन्ड वालबाट निर्माण सुरु भएको एकीकृत नमुना सन्तपुर बस्ती निर्माण कार्य आजका दिनसम्म आइपुग्दा 50% बढी काम सम्पन्न भइसकेको कुरा धुर्मुस सुन्तली फाउन्डेसनले बताएको छ भने बिहानको पिटी परेडसँगै सुरु हुने यो निर्माण कार्य राति अबेरसम्म दैनिकी रूपमा चल्दै आएको छ। माघ 24 गतेलाई हस्तान्तरणको लक्ष्य राखेर काम गरिएको यो नमुना बस्ती कस्तो बन्ला त धेरैमा जिज्ञासा पनि छ। दुखी गरिब र असहायको पीडामा मलम बनेर उपस्थित भएका धुर्मुस सुन्तलीका अनुसार 280 जनाको संख्यामा रहेको दलित र सामाजिक अनि आर्थिक हिसाबले दयनीय र पिछडिएको समुदाय रहेको वडा नम्बर 8 सन्तपुर बस्तीमा बन्दै गरेको यो नमुना बस्ती बाल मैत्री र अपाङ्ग मैत्री बस्तीका हिसाबले बनिरहेको छ। माझी, मुसहर, लोहार, हजाम, दुसा जातिको बसोबास रहेको यो स्थान बाढी प्रभावित ठाउँ पनि हो। पुस्तौंदेखि पीडै पीडा झेलिरहेको यो बस्ती अझै पीडै पीडामा चहराइरहेको छ, छटपटाइरहेको छ भनिरहँदा फरक पर्दैन। सुरक्षित, आधुनिक, भूकम्प प्रतिरोधी र नेपाल सरकारको मापदण्ड अनुसार निर्माण भइरहेको यो सन्तपुर नमुना बस्ती 2 तल्लाको 4 कोठासहित बरन्डा, एउटा शौचालय, धारा र बगैँचा सहितको तयार हुँदैछ। बस्तीलाई आकर्षक गेटले घेरिएको र 45 आवासीय घर र एउटा मन्दिर, सार्वजनिक धाराहरू, शौचालय, सामुदायिक भवन, पाहुना घर र भ्यू टावर सहित बन्दै गएको यो नमुना बस्तीले पनि केही गरिबको घाम पानीमा ओत भर्नेछ। गरिबको चहराइरहेको घाउमा मलम पट्टी भर्दै साथी बनिरहेका धुर्मुस सुन्तलीको यो चौथो सार्थक सोच हो। मानिसभित्र इच्छा शक्ति भयो भने नहुने के रहेछ र भन्ने उदाहरण बनेका धुर्मुस सुन्तली जसको घर छैन, जसको ओत छैन, जोसँग न्यानो छैन, उनीहरूका भगवान नै बनेका छन्। यी दुईको जस्तै सबैको सोच एउटै भइदिए, सरकारमा पुगेर नेतृत्व गर्नेहरूको यस्तै विचार आइदिए 3 करोड नेपालीको मुहारमा साँच्चीकै उज्यालो घाम छाउने थियो। आम मान्छेसँग हात फैलाएर त यति ठूलो र उदाहरणीय काम हुँदो रहेछ भने ताला साँचो हातमा हुनेहरूले आँटेको भए 40 लाखभन्दा बढी युवाहरू विदेशमा गएर गुलामी गर्नु पर्दैन थियो सायद, र भोक, शोक र रोगले कोही मर्नु पनि पर्दैन थियो, हैन त?